जेल हाल्नेसम्मको प्रपञ्च गरे होइन, बालेनका पनि दिन आउँछन् भनेर अहिले घोषणा गरिराखेका छन्, धेरै नउचाल्य हुन्छ भनिराखेका छन्। अहिलेको सत्ताबाट यदि उनका मान्छे मुछिएका छन् भने त्यसको पीडित पक्षले न्याय पाउनेवाला छैन। आम पब्लिकका अगाडि चाहे स्टन्ट गर चाहे जेसुकै गर, तर आम पब्लिकले सुख पाउने गरी, आम पब्लिकले देख्ने गरी उनका दुःख सुखमा तिमी जान्छौ भने स्टन्टै सही गर। रवि लामिछाने यस्तो पात्र भएर आयो जसले यी सबैको ढ्याङ्ग्रो ठोकिदियो क्या। यो हृदयको ढ्याङ्ग्रो हुन्छ नि, हृदयको ढ्याङ्ग्रो ठोकिदियो र उसलाई जसरी पनि निस्तेज गर्नुपर्छ। प्रमाण एउटा पनि होइन, सिग्नेचर त गरे रहेछ नि भनेर ठुल्ठुलो हेडलाइन बनाएर दिन्छ। पहिलो पटक चितवनको जेलमा बसिरहँदा आम मान्छे चाहिँ त्यहाँ मर्न तयार भएर गएको होइन। मान्छे त्यो जग्गा दिने तपाईँ ठुलो कुरो गर्नुहुन्छ, यहाँ मान्छे मर्न तयार भइसक्यो। उनका मान्छेहरू छानी छानी तपाईँको चाहिँ कारबाही चलाउनु पर्दैन भनिराखेको छ। बहुमत नपुग्ने, दिउँसो अध्यादेश ल्याउने, साँझ चाहिँ त्यो अध्यादेशको मार्फतबाट नियुक्ति प्रक्रिया टुङ्ग्याइदिने गरी काम भएको होइन। हिजो प्रधान न्यायाधीशका सिफारिसमा मन्त्री नियुक्ति भएर मन्त्री भएको 2-4 दिनमा यहाँ राजीनामा, यो प्रेसर थेक्न नसकेर राजीनामा दिनु परेको केसहरू हामीले बुझेका छैन। काङ्ग्रेस र एमालेका सबै नेताहरूलाई चाहिँ अहिले के भन्छ, महान्यायाधिवक्ताको कार्यालयले कारबाही गर्न नपर्ने भनेर तपाईँको निर्णय गर्दैछ। एकजना मान्छेको क्रेज डाउन गर्ने कोसिस राज्यले गरिराखेको छ। त्यसमा अहिलेका ठुला भनिएका मिडियाहरू मतियार भएका छन् र यसमा राज्यका हरेक संयन्त्रहरू लागेर चाहिँ के गरेका छन्, त्यही कुरालाई, त्यही राज्यले गर्न खोजेको कुरालाई पक्षपोषण गरेका छन् र नयाँ आउन खोजिरहेको शक्तिलाई रोक्न खोजिरहेका छन्। धेरै गाली गर्न थाले, आम पब्लिकको चाहिँ वितृष्णाको खोलो बगडेर गयो भनेर अहिले के गर्न थाले, त्यसैमाथि पनि फेरि विधेयक लिएर आएर अङ्कुश लाउन थाले। राज्यले गरेको काम कारबाहीको त दृष्टान्त त आम पब्लिकले बुझिसक्यो त। अब
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लगभग 4वटा अदालतहरूले एक किसिमको कारबाही अगाडि बढाइसकेको अवस्थामा अब एउटा अझै हुन्छ कि भन्ने छ, अझै हालिसकेका छैन होइन। र यसलाई न्यायिक प्रक्रियालाई कन्टिन्यू भइराखेको हुनाले त्यसैलाई नै निरन्तर रूपमा अगाडि बढाउँ भन्ने छ। तर हामी फेरि सुस्त आएको होइन, हामी चाहिँ साङ्गठनिक गतिविधिहरू अहिले जोडतोडका साथ अगाडि बढाइरहेका छौँ। जस्तो तपाईँले अहिले हेर्नुहुन्छ भने हाम्रा वडादेखिका अधिवेशनहरू जुन छन् होइन, वडा अब हामी बिस्तारै नगरतिर जाँदैछौँ र विभिन्न पदपूर्तिका कुराहरू छन्, खाली भएका पदपूर्तिहरू गर्ने कुराहरू छन्, नयाँ संरचना नयाँ विधानअनुसार नयाँ किसिमका संरचनाहरू बनेका छन्, तिनलाई पदपूर्ति गरेर जाने र तलबाट फेरि त्यसलाई भर्दै भर्दै नयाँ बनाउँदै लिएर आउने भन्ने छ। त्यही भएर साङ्गठनिक गतिविधिमा व्यस्त भएको हुनाले यी आन्दोलनका कामहरू नभएका हुनाले तपाईँहरूलाई त्यस्तो लागेको होला, हामी सुस्त आएको रोकिएको अवस्था चाहिँ होइन।
भनेको पूर्व डिआइजी चाहिँ तपाईँको छविलाल जोशी जो सहकारी ठगी प्रकरणमा रवि लामिछाने सँगसँगै मुछिनु भएको छ, ठाउँ ठाउँमा चाहिँ उहाँ पनि जानुपर्ने अवस्था छ।
छ।
उहाँको निर्णय अनुसार अथवा उहाँको निर्णयपछि चाहिँ जुन किसिमको समस्या अथवा आउँछ कि राजसभाका सभापतिलाई भन्ने किसिमको चिन्ता यहाँहरूलाई छैन त्यसो भए, अथवा के हो त्यो चिन्ताले कतिको पोल्या छ?
होइन होइन, यो चिन्ताको कुरा तपाईँले गर्नुभयो। चिन्ता त हामीलाई के हो भने राज्य जसरी प्रस्तुत भइराखेको छ अहिले तपाईँले हेर्नुभयो भने उनका मान्छेहरू छानी छानी तपाईँको चाहिँ कारबाही चलाउनु पर्दैन भनिराखेको छ। हेर्नुहोस् है, उदाहरण तपाईँले लामो एउटा फेहरिस्तै अहिले भेटिन्छ। जस्तो तपाईँको यो मिन भवन काण्डदेखि तपाईँको हाम्रो पूर्वका मन्त्रीदेखि होइन, तपाईँको अस्ति रेखा शर्माको कुरा पनि आएको छ होइन, त्यो जुन बालिकाको उसको केसमा आएको छ, शोषणको केसमा आएको छ।
बालिकाको शोषण भन्ने कुरा आएको
अहिले हेर्नु न, लगभग सम्बन्धित भएका त्यस्ता केसमा परेका काङ्ग्रेस र एमालेका सबै नेताहरूलाई चाहिँ अहिले के भन्छ, महान्यायाधिवक्ताको कार्यालयले कारबाही गर्नु नपर्ने भनेर तपाईँको निर्णय गर्दैछ।
सरकारले नै त्यो खालको निर्णय गर्यो।
त्यो सरकार, त्यो महान्यायाधिवक्ताको कार्यालय भनेको सरकारको कार्यालय हो, प्रधानमन्त्रीको कार्यालय हो। किन पनि हो भने तपाईँको जतिखेर सरकार परिवर्तन हुन्छ उही दिन महान्यायाधिवक्ताले राजीनामा दिन्छ र अर्को बन्ने सरकारको लागि तपाईँको बाटो खोलिदिन्छ उसले। यो त सरकारी पोस्ट हो नि त, त्यो सरकारी भनेको जो सरकारमा जान्छ उसैको मातहतमा रहने पोस्ट हो र उसले आफ्नो भगवानको चाहिँ संरक्षण हुने गरी काम गर्छ। र अहिले त यसरी काम गर्न थाल्यो कि नाङ्गो नृत्य देखाउने गरी काम गर्न थाल्यो। त्यही भएर यसरी प्रस्तुत भइरहेको अवस्थामा हामीलाई हाम्रा सभापतिमाथि यिनीहरू जाइ लाग्छन्, यिनले अनेक थरीको प्रपञ्च रच्छन् र जसरी पनि फसाउने योजनामा लाग्छन् भन्ने कुरा त तपाईँले अस्ति चितवनको घटनाबाट, चितवनमा उनीमाथि एकदम गहन किसिमको कारवाहीको सिफारिस गरिएन भन्ने हिसाबले चाहिँ तपाईँको त्यहाँको न्यायाधिवक्तालाई चाहिँ कारवाही गर्ने सम्मको, सरुवा गर्ने सम्मको र उनका लागि चाहिँ एउटा छानबिन समिति नै गठन गर्ने सम्मको एउटा प्रक्रिया अगाडि जब महान्यायाधिवक्ताको कार्यालयले राज्यको निकायले गर्छ भने हामीले र हाम्रा सभापतिलाई यत्तिकै छोड्छन् र कानुनी दायरामा कानुनी प्रक्रिया र न्यायिक निरूपणको प्रक्रिया अन्तर्गत मात्रै भएको भनेर बुझ्न सक्दैनौँ।
भनेको त्यो तपाईँको रूपन्देहीमा भएको जुन किसिमको जुन भनौँ न पूर्व डिआई छविलाल जोशीको निर्णय अथवा उनी पूर्व पक्षमा गइरहँदा रवि लामिछाने पनि त्यो खतरा बढ्यो कि भन्ने किसिमको चर्चा जुन चलेको छ नि, त्यो चर्चा गर्नु आवश्यक छैन अथवा के हो खासमा, यसलाई कसरी लिने भन्नुहोस् न।
होइन होइन नै, यो तपाईँले भनेको सन्दर्भमा मैले अघि प्रष्टै भनिसकेँ के भने छविलाललाई जे गरियो त्यो यहाँ गरिन्न भनेर हामीले सोच्दैनौँ, त्यो यहाँ पनि गर्न सकिन्छ। किनभने आधार प्रमाण त चाहिँदो रहेछ नि त राज्यलाई, होइन? न्यायिक प्रणालीको हामी कुरा गर्छौँ, न्यायिक प्रक्रियाको कुरा गर्छौँ। न्यायिक प्रक्रियाको कुरा गरिरहँदाखेरि हिजोदेखिका जस्तो हिजै मात्रै पनि मैले यो संवैधानिक परिषदको मुद्दाको कुरो आइराखेको छ, तपाईँको 52 जनाको सायद नियुक्तिको सन्दर्भमा भएर आएको कुरो आइराखेको छ। हिजो प्रधान न्यायाधीश सहित भएर गरेको निर्णय होइन त्यो, होइन? तपाईँको अध्यादेश मार्फत उही दिन बिहान चाहिँ अध्यादेश के अरे त्यो बहुमत नपुग्ने, दिउँसो अध्यादेश ल्याउने, साँझ चाहिँ त्यो अध्यादेशको मार्फतबाट नियुक्ति प्रक्रिया टुङ्ग्याइदिने गरी काम भएको होइन हिजो। आज त्यसैको सन्दर्भमा हिजो ती प्रधान न्यायाधीश रहन्जेलसम्म यो मुद्दा कहीँ कतै चल्यो, चलेन नि, कहीँ कतै चलेन। आज लगभग 4-5 वटा प्रधान न्यायाधीश पश्चात हिजो बल्ल त्यसको सुरुवात भएको देखिन्छ। भनेपछि अब हामी कुन राज्यमा छौँ, कसरी काम भइराखेको छ, कसरी सम्पादन, राज्यले चाह्यो भने राज्यले यी तिनटै निकायलाई आफ्नो हातमा लिएर, तिनटै निकाय भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका है, यी तिनटै निकायलाई आफ्नो हातमा लिएर तिनको मुठीमा सञ्चालित भएर काम हुन्छ।
भनेको राज्यले जे पनि गर्न सक्छ भन्ने हो अहिलेको अवस्थामा। व्यवस्थापिका।
जस्तो प्रधान न्यायाधीश यहाँ बिग्दैनन् भनेर भन्ने हो भने हेर्नुहोस् है, जस्तो हिजो के भयो, त्यही सन्दर्भमा त्यही सँगै बसेर नियुक्ति गरेर प्रधान न्यायाधीशका सिफारिसमा मन्त्री नियुक्ति भएर मन्त्री भएको 2-4 दिनमा यहाँ राजीनामा, यो प्रेसर थेक्न नसकेर राजीनामा दिनु परेको केसहरू हामीले बुझेका छैन। भनेपछि यो राज्यको छाया कहाँ पर्दैन, न्यायालयमा पर्दैन कि?
होइन, भन्न त बाहिर के भनेका छन् भने अहिले पूर्व डिआइजीलाई चाहिँ जसरी पूर्व पक्षको लागि चाहिँ जेल चलान भयो, रवि लामिछानेको हकमा त त्यो भएन नि त। रवि लामिछाने हकमा त कम्तीमा उनलाई धरौटी लिएर छोड्ने आदेश त गर्यो, भनेको कहाँ प्रतिशोध भयो हेर्नुहोस् त। र रासोपा नेताहरूले त बुझेकै रहेनछ भन्ने पनि एउटा बहसको सुरुवात भएको छ कि यो कसरी लिने भन्नुहोस् न।
सुन्नु न, यी नौटङ्कीहरूमा धेरै बहस नगरौँ भन्छु मैले, होइन? यता एक थरी देखाउने, यता अर्को थरी देखाउने, मान्छेलाई भरम छर्ने कोसिस गर्ने, एउटा यसो यो हो कि क्या हो भने जस्तो पारिदिने, एउटा बोल्नलाई तर्क राख्ने, यी कुराहरूमा धेरै हामी घोत्लिनु पर्दैन सर। हेर्नुहोस्, भन्नुभयो नि, तथ्य के हो भने राज्य सुरुदेखि अहिलेसम्म आफ्ना मान्छेलाई त्यही चिज त अर्को उनका मान्छेलाई पनि भइदिएको भए त हामीले किन बोल्ने भने के?
होइन, जसरी तपाईँको रविलाई प्रतिशोध साधियो भन्नुभएको थियो नि त, त्यो त देखिएन भन्ने कुरा चाहिँ।
सुन्नु न, जस्तो सुन्नु न, त्यो तपाईँले रविसँगका केसहरूलाई मात्रै हेर्नुहोस् के, उतापट्टि फलानुलाई किन गर्यो भनेर नहेर्नु न। रविसँग दाज्नेको भन्दाखेरि रवि जस्तै पृष्ठभूमिबाट, राजनैतिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई तपाईँले एकचोटि हेर्नुहोस् त, कम्पेयर गरेर हेर्नुहोस् त। तपाईँको माया राई होइन, माया राईलाई तपाईँको त्यसरी उन्मुक्ति दिन मिल्छ? कारवाही गर्न नपर्ने भनेर अगाडि हुन्छ? आफ्ना आफ्ना मान्छे जति छानिएर लिस्टै छ नि त अहिले त, एकपछि अर्को आएको आइछ त, हिजोसम्म आइरहेछ त। अनि आफ्ना मान्छेलाई चाहिँ उन्मुक्ति दिँदै जाने। हजुर, चौधरी काण्ड पनि छ नि होइन हाम्रो, चौधरी काण्डमा हिजो तपाईँको त्यो हाम्रो सिंहको दिदीको कुरा आइरहेको थियो, प्रकाशमान सिंहको दिदीको कुरा आइरहेको थियो होइन, बाल सङ्गठनको, ती सबैलाई उन्मुक्ति दिएर जाने, यहाँको महान्यायाधिवक्ताको कार्यालय कारवाही नै गर्न पर्दैन भनेर जाने, तिनलाई छानबिनको दायरामा ल्याउनै नपर्ने।
सत्ता पक्षका
तर एउटा रवि लामिछाने यस्तो पात्र भएर आयो जसले यी सबैको ढ्याङ्ग्रो ठोकिदियो क्या। यो हृदयको ढ्याङ्ग्रो हुन्छ नि, हृदयको ढ्याङ्ग्रो ठोकिदियो र उसलाई जसरी पनि निस्तेज गर्नुपर्छ, उसलाई जसरी पनि कमजोर बनाउनुपर्छ र त्यो कमजोर बनाएर चाहिँ आम पब्लिकमा त फेरि यस्तो हुन्छ, हेर्नुहोस् है, आम पब्लिकको सेन्टिमेन्ट के हुँदो रहेछ भने आफूले नेता मानेको मान्छे छ नि, आफूले नेता मानेको मान्छे यस्ता विवादरहित भइदियोस् भन्ने फिल हुँदो रहेछ कि। विवादरहित भएन भने उसलाई त केही न केही त होला नि भन्ने पर्दो रहेछ कि मान्छेलाई। त्यस्तै त किन गरे होला नि र, त्यहाँ नाम त मुछ्या रहेछ नि होइन, त्यहाँ सिग्नेचर त गरे रहेछ नि। फेरि यस्तै यस्तै चिज लिएर आउँछन्। अहिलेका मिडिया हेर्नुहोस्, ठुला मिडियाहरूको काम के छ भने प्रमाण एउटा पनि होइन, सिग्नेचर त गरे रहेछ नि भनेर ठुल्ठुलो हेडलाइन बनाएर दिन्छ।
होइन, ओके।
सुन्नुहोस् है, एक यसलाई टुङ्ग्याउनु दिनुहोस्। अब यो किसिमले एकजना मान्छेको क्रेज डाउन गर्ने कोसिस राज्यले गरिराखेको छ। त्यसमा अहिलेका ठुला भनिएका मिडियाहरू मतियार भएका छन् र यसमा राज्यका हरेक संयन्त्रहरू लागेर चाहिँ के गरेका छन्, त्यही कुरालाई, त्यही राज्यले गर्न खोजेको कुरालाई पक्षपोषण गरेका छन् र नयाँ आउन खोजिरहेको शक्तिलाई रोक्न खोजिरहेका छन्। र यसरी रोकिरहँदा के होला त भन्नुहोस् त? भोलि कोही पनि व्यक्ति अहिले देश विदेशमा गएर ज्ञान सिप आर्जन गरेका मान्छेहरू भोलि देशमा आएर केही गरौँ भनेर लागेका मान्छेहरूलाई यसले उत्साहित गर्ला कि दुरुत्साहित गर्ला भन्नुहोस् त? राज्य कहाँ जाला? अहिले यही किसिमका परिदृश्यहरू बढिरहेको अवस्थामा अहिले हेर्नुहोस् त, हामीले दुःख लाएर भन्नुपर्छ, अहिलेका तपाईँको प्रधानमन्त्रीलाई, अहिलेका नेताहरूलाई, सबैलाई भनौँ है, ए वा बी त्यस्तो नभनौँ, सबैप्रति आम पब्लिकले देखाएको, सोसल मिडियाहरूमा देखाएको हेर्नुहोस् त अभिव्यक्तिहरू के छन्? दुःखद छैनन्? त्यो गलत त हुन् नि, तर गलत हुँदा हुँदै पनि आम पब्लिकले त्यसरी किन प्रस्तुत हुनु परेको छ? अब त्यही प्रस्तुति भयो, धेरै गाली गर्न थाले, आम पब्लिकको चाहिँ वितृष्णाको खोलो बगडेर गयो भनेर अहिले के गर्न थाले, त्यसैमाथि पनि फेरि विधेयक लिएर आएर अङ्कुश लाउन थाले, होइन?
विधेयक, हामी विधेयकमा एकैछिनमा आउँछौँ। जस्तो तपाईँले भन्नुभयो नि, यो राज्य एकातिर लागेको छ होइन, अब भएका संयन्त्रहरू एकातिर रवि लामिछानेको विरुद्धमा लागेको छ, अब भएन भनेर मिडिया पनि त्यही किसिमको प्रायोजित रूपमा चाहिँ रवि विरुद्ध लाग्यो भनिरहँदा चितवनमा एउटा यस्तो खालको दृश्य देखियो कि त्यो दृश्यको चर्चा पनि भयो, किनकि रवि लामिछाने हिरासतमा छन्, उनको धरौटी रकम कति पर्छ अथवा धरौटी खुल्छ खुल्दैन भन्ने कुरा त्यो अन्यल पक्षमा थियो। यद्यपि धरौटी खुल्यो तर त्यो खालको अन्यल भइरहँदा बाहिरको माहौल फेरि अर्कै थियो। सबैले स्थानीयहरूले चाहिँ आफ्नो हातमा आफ्नो घरको लाल पूर्जाहरू बोकेर आएका थिए कि म रवि लामिछानेको धरौटी दिन तयार छु, मेरो लाल पूर्जा राखियोस् भनेर बाहिर आए। भनेको यस्तो दृश्य बिरलै कोही नेताको पक्षमा हुन्छ भनेर पनि मान्छेहरूले भन्ने चर्चा गरे, भन्ने गरेका छन्।
यो त नाइ, मैले
यसलाई कसरी नै भन्नुहोस् त, राज्य एकातिर जनता एकातिर हो भन्ने हो दृष्टान्त त्यो हो कि अथवा यसलाई पनि कि रासोपाको नयाँ स्टन्टको रूपमा लिन सक्ने हो? चर्चा त त्यो पनि हुन थालेको छ।
अब यस्तो छ हेर्नुहोस्, तपाईँले स्टन्टको प्रसङ्ग उठाइहाल्नुभयो। बारम्बार हामीले भन्ने के हो भने काम गर्ने कुरालाई स्टन्ट भन्छ भने स्टन्टै सही, बुझ्नुभयो नि, काम गर्ने नै हो। आम पब्लिकले राम्रो मान्ने काम गर्ने, आम पब्लिकको दुःख सुखमा गएर सँगसँगै उभिएर गर्ने र त्यसलाई कसैले खिचेर राखिदियो भने त्यसलाई स्टन्ट भनिन्छ भने त्यो स्टन्टै सही, स्टन्ट गर्ने हो। हामीले भनेको पनि त्यही हो। आम पब्लिकका अगाडि चाहे स्टन्ट गर, चाहे जेसुकै गर, तर आम पब्लिकले सुख पाउने गरी, आम पब्लिकले देख्ने गरी उनका दुःख सुखमा तिमी जान्छौ भने स्टन्टै सही गर। अहिलेका राज्यलाई पनि हामीले भन्ने त्यही नै हो। र जहाँसम्म तपाईँले उठाएको प्रसङ्ग छ, चितवनमा आम पब्लिक, चितवनमा मात्रै होइन, अब यो त के छ भने राज्यले गरेको काम कारबाहीको त दृष्टान्त त आम पब्लिकले बुझिसक्यो त। अब हिजो बुझ्न गाह्रो थियो, हिजो हामी मात्रै कराउँथ्यौँ, अब आम पब्लिकले बुझिसक्यो। आम पब्लिकले होइन, विभिन्न पार्टीका नेताहरूले सुद्धा भन्न थालिसके, विभिन्न पार्टीका नेताहरू मात्रै होइन, बुद्धिजीवीहरूले भन्न थालिसके, होइन, तपाईँको वकिलहरूले भन्न थालिसके, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले भन्न थालिसके। भनेपछि त अब त आम पब्लिकले बुझ्दैछ नि त। यो राज्यले पछिल्लो चरणमा के गर्यो भने अब जसरी पनि रवि लामिछानेलाई फसाउने भन्ने नियत राखिरहँदाखेरि, ऊप्रतिको आम सेन्टिमेन्ट बिगार्ने उद्देश्य राखिरहँदाखेरि अहिले तपाईँको धरौटीका उयोहरू हेर्नुहोस् त, ठुल्ठुलो धरौटीहरू दिन थाल्यो नि त। पहिला धरौटीको कुरा भएको थिएन, अब रवि लामिछानेलाई पनि गाह्रो पर्छ कि भन्ने भइसकेपछि आम पब्लिकले रवि लामिछानेको हौसला बढाउनलाई आवाज दिन सुरु गरिहाल्यो।
ए भनेको त्यो रवि लामिछानेको हौसला बढाउने काम मात्रै हो त्यो चाहिँ।
आवाज हो। भोलि यदि रवि लामिछानेलाई अहिले ब्याङ्कले ग्यारेन्टी दिइराखेको छ, उनका विविध त्यहाँ के के धरौटी राखेरै दिएको हुन्छ, त्यत्तिकै दिँदैन बिना प्रक्रिया, होइन। त्यहाँ आम पब्लिकले भनेको छ नि त, भोलि रवि लामिछानेलाई चाहियो भने हामी पनि दिन तयार छौँ, हामी पनि दिन तयार छौँ, होइन। रवि लामिछानेलाई
अनि त्यो आवश्यक थियो अहिलेको अवस्थामा, त्यो पनि प्रायोजित रूपमा आएको भिड हो कि भन्न पनि शङ्का पनि गरेका छन् कतिपयले त, एमालेका नेताहरूले त त्यही खालको पनि टिका टिप्पणी गरे।
यसलाई कसरी बुझ्ने भन्नु त? त्यो अहिलेको अवस्थामा पनि कोही नेताप्रति जनताले आफ्नो सम्पत्ति अर्पण गर्न सक्ने अथवा त्यो गर्छु भन्ने, त्याग तपस्यै गर्छु भन्ने पनि जनताहरू हुँदो रहेछन्, अथवा नेता पाइयो भन्ने हो कि के हो?
होइन, सुन्नु न, यो प्रायोजित,
यसलाई अलिकति बुझाइदिनुहोस् त।
सुन्नु न, हिजो रवि लामिछाने पहिलो पटक चितवनको जेलमा बसिरहँदा आम मान्छे चाहिँ त्यहाँ मर्न तयार भएर गएको होइन। मान्छे त्यो जग्गा दिने तपाईँ ठुलो कुरो गर्नुहुन्छ, यहाँ मान्छे मर्न तयार भइसकेका छन्, भएन नि त।
ए रविको लागि
हिजो तपाईँको अर्कै केसमा तपाईँको जेल पर्दाखेरि पनि भए होइन, आम पब्लिक त्यहाँ दसौँ हजार मान्छे त्यहाँ नारा जुलुस गरे होइन। यही प्रसङ्गमा पनि पोखरादेखि लिएर सबै ठाउँमा त्यो देख्नु भएन, पुरै टाउकामा त्यो छर्रा लाग्ने बेला गोली लाग्यो अब के हुन्थ्यो होला, मर्दैन थियो मान्छे, मर्न तयार भएर गयो होइन, त्यहाँ पानीको फोहोरा खान त्यसै गयो हो। तपाईँ चाहिँ पूर्जा देखाउने कुरोलाई चाहिँ ठुलो कुरो मान्नुहुन्छ। त्यही भएर आम पब्लिकमा रविको लागि होइन, न्यायको लागि भन्नुहोस् क्या, शब्द अलिकति सच्याउनुहोस् यसलाई, किनभने रविमाथि अन्याय भयो भन्ने आम पब्लिकको बुझाइ हो, बुझ्नुभयो नि।
भनेको रविको लागि यतिखेर मर्न र मार्न तयार छन् जनताहरू।
रविमाथि अन्याय किन पनि भयो भने तपाईँलाई मैले धेरै कुरा भन्दिनँ क्या, रविलाई मैले ठिक र बेठिक भनेर कहिल्यै पनि भन्दिनँ। अन्याय भनेको के पनि हो भने, जस्तो मान्नुहोस् तपाईँ र हामी एउटै अपराध गरेका छौँ भने, मान्नुहोस् अपराधैको केसमा पनि भन्दैछु है मैले, तपाईँलाई एक थरी न्याय, मलाई अर्को थरी न्याय भयो भने दुईजना बिचमा कम कम तपाईँको सजाय पाउनेलाई त राम्रै भयो होला, बढी सजाय पाउनेलाई अन्याय भयो कि भएन? भयो कि भएन भन्नु न। हो, त्यो स्वाभाविक रूपले के हो भने यदि समान प्रक्रियामा समान उसमा चाहिँ दोषी देखिएका मान्छे छन् भने पनि असमान कारवाही गरियो भने पनि अन्याय भयो क्या त्यहाँ चाहिँ, बुझ्नुभयो नि।
त्यो स्वाभाविक कुरो हो।
एउटाका हकमा चाहिँ यतापट्टि एउटा न्यायाधिवक्ताले बिचरा यसलाई चाहिँ यतिसम्मको कारवाही गरे हुन्छ भन्दाखेरि पनि जबरजस्ती ठुलो कारवाही गर्नुपर्छ, ठुलो चाहिँ तपाईँको मुद्दा चलाउनुपर्छ भनेर चाहिँ तपाईँको ती दुईवटा थप मुद्दा चलाउन भन्ने अनि अरूतिर चाहिँ छोड्दै जाने, यही हो न्याय। त्यही भएर यो अन्याय भएको हो भनेको, बुझ्नुभयो नि। रवि लामिछाने न्यायिक प्रक्रियामा जाँदाखेरि, छानबिनमा जाँदाखेरि उनी दोषी हुन्छन् या निर्दोष हुन्छन् त्यो छानबिनले बताउला। तर
भनेको अहिले मैले यहाँलाई ठ्याक्कै रोकेँ बिचमा, यो अन्याय र न्यायको कुरा चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यो न्याय अन्याय ढिला भयो होइन, पाइएन भनेर जुन किसिमको अस्ति स्ट्याटस लेखेको त्यो कतै न कतै रविलाई पनि समर्थन गरेर लेखेको हुन सक्ने भनेर आकलन गर्न सक्ने अवस्था हो, अथवा न्याय प्रणालीमाथि नै उनको प्रश्न रहेछ भन्ने पनि हो, के हो भन्नुहोस् त अलिकति?
त्यो उहाँको सन्दर्भ अलग केस हो। त्यो एकजना सानै बालिकाको केसमा उहाँले पोस्ट हो प्रदेश सांसदको घरमा हो।
बालिकाको प्रदेश सांसदको घरमा चाहिँ बालिकालाई शोषण गरियो भन्ने कुरा हो।
तर उहाँले एउटा कुरा चाहिँ के क्लियरली बुझ्नुभयो र उहाँले क्लियरली के भनिदिनु भयो भने अहिलेको सत्ताबाट यदि उनका मान्छे मुछिएका छन् भने त्यसको पीडित पक्षले न्याय पाउनेवाला छैन। त्यही भएर न्याय मरेको छैन, न्याय ढिलो भए पनि हुन्छ, नआत्तिनु चेली, अहिले मैले केही गर्न सकिनँ, मलाई माफ गर्नु भनेर बालेनले माफ मागेको छ होइन ती नानीसँग। ल हेर्नुहोस् त, त्यो हो नि नेताको एउटा चरित्र भनेको। यहाँ जसले न्याय दिनुपर्ने ठाउँमा थिए उनीहरूले अन्याय गरे। अर्को एउटा नेताले के भन्यो, मलाई माफ गर चेली, न्याय एक दिन पाउँछौ, ढिलो होला भन्ने किसिमले त्यही आशयमा चाहिँ उनले स्ट्याटस लेखे। हेर्नु त राज्यले के गर्दैछ, जहाँ जहाँ आफ्ना मान्छे छन् त्यो सब अहिले क्लोज गर्न सकिन्छ भनेर क्लोज गर्न लागिरहेको छ।
भनेको बालेन जतिको पनि बुझ्न सक्ने क्षमता अहिलेको नेताहरूमा रहन्छ त्यसो भए के के हो?
बालेन त एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिरहेछन् क्या सर, हेर्नुहोस् है, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिराखेका छन्।
किनकि उनले त भने त मैले न्याय दिलाउन सकिनँ, मलाई क्षमा गर, पक्का आउँछ दिन आउँछ भने उनले।
हो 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 उनले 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 आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गरिरहेछन्। बालेनसँग यो तुलना हुनसक्छ? बालेनले गरेका एक्टिभिटीहरूसँग यो तुलना हुनसक्छ? हिजो एउटालाई चाहिँ जबरजस्त लगेर यही राज्यले लगेर उनकोमा त्यो प्रमुख कार्यकारी गरेर थुपारिदियो, उनले चाहिँ कारवाही गरेर निकाल्नलाई अनेक दुःख उनले झेल्नु पर्यो। अर्को कार्यकारी नपठाएर राज्यले चाहिँ तपाईँको उनीमाथि अन्याय गरिराखेको छ होइन। यो राज्य त सबै ठाउँमा जस्तो अहिले बालेन गरिरहेछन्, बालेनलाई कसरी रोक्ने भनेर यिनीहरूले त्यहाँ कार्यकारी पठाउँछन् नि होइन। अर्को पठाइदियो भन्दा पठाइदिँदैनन् यिनीहरू।
भनेको बालेनलाई रोक्ने पनि प्रयत्न चाहिँ यिनीहरूको जारी छ त्यसो भए।
हिजोदेखि होइन बालेनलाई जेल हाल्नेसम्मको प्रपञ्च गरे होइन, बालेनका पनि दिन आउँछन् भनेर अहिले घोषणा गरिराखेका छन्, धेरै नउचाल्य हुन्छ भनिराखेका छन्। तर एउटा आम आँटिलो लिडरको रूपमा त बालेन देखिएका छन्।
होइन, फेसबुकमा लेखेर र गर्नु राजनीति र भनौँ न बाहिर खुलेआम रूपमा देखेर गर्नुपर्ने राजनीति प्र्याक्टिकल रूपमा अलिक फरक हुन्छ भन्छन् कि के हो यो कुरो?
त्यो फेसबुकमा भनेकै खुलेआम गर्ने भने होइन, त्यो फेसबुकमा लेख्ने भनेकै खुलेआम राजनीतिलाई चलाइन्छ
होइन, लोकप्रियताको लागि भनेका छन् कि कतिपयले त अब लोकप्रियताको लागि जे पनि लेख्ने, कहिले सिंहदरबार जलाउँछु भन्ने, कहिले चाहिँ के भन्ने, त्यो त अलिक अराजकको पराकाष्ठा भन्छन् कि फेरि।
हो। तपाईँलाई मैले सुन्नु न, तपाईँलाई मैले एउटा कुरा कहाँ चाहिँ मैले लेखेको थिएँ भने जस्तो सिंहदरबार जलाउने भन्ने कुरा जुन थियो नि त्यो वास्तवमा गलत थियो। हेर्नुहोस्, त्यो वास्तवमा गलत थियो, तर आम पब्लिकले आफ्नो वितृष्णा त्यसलाई पनि ठिक भनेर पोखिदियो क्या। त्यसको दोष फेरि कसलाई? लेख्ने बालेनलाई या त्यसलाई पनि ठिक भन्ने आम पब्लिकलाई त्यो स्थितिमा पुर्याउने अहिलेको राज्य सत्ताका मतियारहरूलाई, राज्य सत्ता चलाउने नेताहरूलाई? ल भन्नुहोस् त, त्यो दोष बालेनको, आम पब्लिकको या यो राज्य सत्ता जो चाहिँ यो स्थितिमा जनतालाई पुर्याइदियो कि सिंहदरबार जलाउँछु भन्दा पनि ठिक भनिस् भन्ने।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन।
कति?
त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।